बुझ्नु त यो गीत के बुझ्नु, भाषा बुझ्नु गाह्रो भएको बेला गीत त झन् के बुझिन्छ र। नेपालीले राखेको यहाँ पछाडि देख्न सक्नुहुन्छ यो घोडा छ, त्यही भएर चाहिँ घोडे पार्क नेपालीहरूले राखेको घोडे पार्क हो। उतापट्टि सानो घोडे पार्क छ, उता नि घोडा छ। त्यही भएर यो चाहिँ नेपालीले र नेपालीले चिन्ने ठाउँ चिन्ने रिसर्टमा रहेछ।
के पनि पाउँदैन, ओन्ली ड्रिङ्क्स मात्रै हो।
यता ड्रिङ्क्स मात्रै हाम्रो कफी, तर कफी फ्रीको भनेपछि त कहाँ छोड्छ र यिनीहरूले पनि। ए फ्रीको भनेपछि त यिनीहरूले पनि कहाँ छोड्दा रहेछ र, देख्न सक्नुहुने कुरा। यो चाहिँ फ्रीमा आज यहाँनिर बाँडिरहेको छ, सबैजनाले बोकेर हिँडिरहेछ। हामीलाई चाहिँ यस्तो सुपहरू पस्दैन, फ्रीकै भए पनि। के को प्रतीक हो थाहा भएन, तर मान्छेहरू यहाँनिर यो चाहिँ मिनी स्विजरल्यान्ड हो है। हेलो हेलो साथीहरू, बोक एन्ड काकोसी, welcome back to my new video. आज चाहिँ अब म बाहिर निस्किँदैछु, हामी यहाँ दुई भाइ। आज चाहिँ श्रमिक दिवस, श्रमिक दिवसको सबैजनालाई धेरै धेरै शुभकामना। अब आज छुट्टी, हाम्रो छुट्टी छ, अब इन्टरनेसनलै छुट्टी हो आज श्रमिक दिवसको दिन चाहिँ हुँदो रहेछ होइन। अब इन्टरनेसनल चाहिँ आज अब सेन्टरतिर जाँदैछौँ, जाग्रेब सेन्टरतिर। आज एसियन अस्तिदेखि चलिरहेको रहेछ एसियन फुड फेस्टिभल, अनि साथै आज अब इभेन्टहरू होला। आज अब श्रमिक दिवसको दिन यहाँनिर के के हुन्छ इभेन्टहरू, त्यसको लागि पनि अब यसो बाहिर निस्कौँ भनेर चाहिँ हामी दुई भाइ निस्किँदैछौँ, आज निस्केको छौँ। हेरौँ अब के हुन्छ कस्तो हुन्छ। एसियन फुड फेस्टिभलमा चाहिँ जाने सोच हो। त्यहाँनिर अब एसियन फुडहरू कस्तो कस्तो पाउँछ, नेपाली फुडहरू नि पाउँछ पाउँदैन। यहाँनिर एकदमै रेयरै हुन्छ नेपाली फुडहरू, यहाँको लोकल फुडहरू नै हो। त्यही भएर चाहिँ अब नेपाली फुड एसियन फुड भनेपछि कस्तो होइन पाउँछ पाउँछ कस्तो चाहिँ हुँदो रहेछ भनेर चाहिँ हामी बाहिर आज दुई भाइ निस्किँदैछौँ। हेरौँ, तपाईँहरूलाई म देखाउने छु। यदि त्यहाँनिर फेस्टिभल सकिएको थिएन रहेछ भने तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अहिले मेट्रो चढेर लागिसकेका छौँ। अब लगभग 45 मिनट आधी घन्टामा चाहिँ हामी पुगिन्छ। त्यस पछाडि तपाईँहरूलाई म देखाउँदैछु। कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला होइन, subscribe, like, share and subscribe गरेर चाहिँ सपोर्ट गरिदिनु होला। मेरो 5K पुग्न आँटिसकेको छ, 5K पुऱ्याइदिनु होला होइन, सपोर्ट गरिदिनु होला। हामी चाहिँ अब यहाँ अन the way छौँ, तपाईँहरूलाई तल पुगेर भेट्नेछु। हामी चाहिँ अहिले मास्किमिर भन्ने ठाउँमा आइसकेको छौँ होइन, मास्किमिरतिर। यहाँनिर आज एकदमै भिड छ, किनभने अब आज छुट्टीको दिन, त्यही भएर मान्छेहरू अब घुम्नलाई निस्किरहेको छ होइन। अब हामी तल जाग्रेब चाहिँ पुगेको छैन, सेन्टर चाहिँ पुगेको छैन। यहाँ देख्न सक्नुहुन्छ है, एकदमै भिड छ। योनिर परको देखिएको यो बिल्डिङ भनेको स्टेडियम हो, यहाँको सबभन्दा ठुलो स्टेडियम हो। अस्ति हामी गेम हेर्नु पनि गएको थियौँ। हामी चाहिँ यहाँनिर हामी के पारी जान्छौँ एम सर? ल माथि अब यहाँनिर आज जस्ट अब यो फेस्टिभल भन्दा नि इभेन्ट त्यस्तो के छ भनेर चाहिँ हामी खासमा निस्किएको हो। हाम्रो एसियन फेस्ट के अरे फुड फेस्टिभल चाहिँ तल हो सेन्टरमा, अनि हामी सेन्टर चाहिँ पुगेको छैन, त्यहाँ पनि पुग्ने चाहिँ छौँ, पुग्नेछौँ होइन, हेर्नेछौँ त्यहाँनिर। अब कस्तो मेरो त्यो फेस्टिभल चाहिँ सक्यो सकिएन थाहा छैन। यहाँनिर हेर्न सक्नुहुन्छ आज यति भिड छ कि यति भिड छ, लास्टै भिड छ। हामी यहाँनिर चाहिँ अब हिँड्दैछौँ, यहाँनिर एकदमै भिड छ आज, तर शीतल पनि छ, हावा चलिरहेछ, गर्मी त्यस्तै छ, गर्मी बढिसकेको छ, एकदमै गर्मी। बाहिर त निस्क्यो भने नेपालभन्दा पनि तातो हुन्छ क्या, गर्मी हुन्छ क्या दिउँसो, तर हावा चाहिँ सर्र चलिरहेको हुन्छ। त्यही भएर चाहिँ सजिलो शीतल हुन्छ, नभए भने घाम चाहिँ यति तातो हुन्छ नि बाहिर निस्किँदाखेरि लास्टै तातो हुन्छ। हामी चाहिँ अब यहाँ मासतिर जाँदैछौँ, तपाईँहरूलाई देखाउँछु। यदि त्यहाँनिर केही इभेन्टहरू चलिरहेको छ भने चाहिँ तपाईँहरूलाई त्यहाँ म पक्कै पनि देखाउने छु। देख्न सक्नुहुन्छ यति भिड छ, आमा लास्टै भिड छ, आज लास्टै भिड छ, देख्न सक्नुहुन्छ। आइसकेको छौँ मास्किमिर गेट। यो चाहिँ भित्र यो ऊ होला होइन, पार्क फन पार्क, यो जू होला होइन, के हो यो जू चाहिँ अलिक माथि हो, देख्न सक्नुहुन्छ। यो चाहिँ पार्क, मास्किमिरको पार्क। यहाँनिर देख्न सक्नुहुन्छ यो पर देखेको स्टेडियम हो। मेरो माइक चालु छ कि छैन। अब हामी यहाँभित्र हेरौँ के के छ यहाँनिर। आज अब इभेन्टमा हामी छिरिसकेका छौँ। यहाँको इभेन्टमा चाहिँ फर्स्ट टाइम हो। हेरौँ अब के के छ, तपाईँहरूलाई देखाउने नै छु। मान्छे एकदमै भिड छ आज, सबै गोरे गोरो, सबै गोरे गोरो। अब गर्मी लागिसकेको छ, सबै शीतल कपडाहरू लाएर मान्छेहरू आनन्दले हिँड्ने टाइम आइसकेको छ, सिजन आइसकेको छ। अब यहाँनिर भनेको के देखाउनु र, यहाँ त खाने पिउने मात्रै जस्तो छ हेर्दाखेरि चाहिँ। हामी पनि जाउँ त्यसपछि देख्न सक्नुहुन्छ के छ, भित्रभित्र जाउँ, खाने पिउने रमाउने मात्रै जस्तो छ, मेला जस्तो रहेछ यहाँ चाहिँ, केही छैन, मान्छे मात्रै छ। खासै त्यस्तो त देखिनँ, यहाँ माथि होला सायद। यहाँनिर चाहिँ यसो खाने बस्ने जस्तो मात्रै छ इभेन्टमा पनि। यहाँ माथि होला सायद। म चाहिँ फर्स्ट टाइम हो, यहाँ साथी चाहिँ आइसक्नु भएको छ पहिला नि यताभित्र चाहिँ, म चाहिँ आएको थिइनँ। यहाँनिर मान्छेको चाहिँ यति भिड छ, यति भिड छ। अब जाँदैछु, हेरौँ यहाँ माथि अब के के छ। इभेन्ट चाहिँ भन्थ्यो, तर अब इभेन्ट कस्तो इभेन्ट आज अब यो श्रमिक दिवसकै अब त्यस्तै केही होला इभेन्ट भनेर आएको। खासमा अब हामी चाहिँ एसियन फुड फेस्टिभलमा तल हिँडेको, अनि आज यहाँनिर चाहिँ अर्को पनि अब त्यस्तै इभेन्ट छ भन्ने चाहिँ हामी आएको। हेरौँ, तपाईँहरूलाई देखाउँछु। सबै फर्किने मात्रै छ त, जाने त कोही छैन त। हामी चाहिँ आइसकेको छौँ इभेन्टतिर। यहाँ कार्यक्रम हुँदै रहेछ, डान्स सान्स प्रोग्राम सोग्राम हुँदै रहेछ। तपाईँहरूलाई देखाउँछु यहाँनिर। ए
अगाडिबाट ल।
जाउँ, देख्न सक्नुहुन्छ यहाँको यो कालो घाममा बुझ्नु सुझ्नु केही छैन, र पनि यसो रमाइलो हेर्नुलाई के कस्तो हुँदो रहेछ भनेर चाहिँ हामी आएको। बुझ्नु त यो गीत के बुझ्नु, भाषा बुझ्नु गाह्रो भएको बेला गीत त झन् के बुझिन्छ र। यहाँनिर यति राम्री राम्रीहरू यहाँ देख्न सक्नुहुन्छ, यति राम्री राम्री यहाँ सुटीहरू, यतै खाने बस्ने ठाउँ। यहाँ चाहिँ आज अब इभेन्टको दिन चाहिँ यहाँनिर सबै लाइनमा बसिरहेछ। यो सबैले यहाँ यस्तरी बोक्दै हिँड्दैछ खानेकुरा। यो चाहिँ फ्रीमा आज यहाँनिर बाँडिरहेको छ, सबैजनाले बोकेर हिँडिरहेछ। हामीलाई चाहिँ यस्तो सुपहरू पच्दैन, फ्रीकै भए पनि। त्यही भएर चाहिँ यहाँको फेरि यस्तो मिठो पनि हुँदैन, किनभने युरोपको खानाहरू भनेको खासै मिठो लाग्दैन हामीलाई नेपालीहरूलाई। त्यही भएर चाहिँ त्यति हामीले इन्ट्रेस्ट लिएनौँ यो खानको लागि चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ भिड छ यत्तिकै सबैले खानुमा लाइन।
लाइन खाना हेर्नु यहाँ।
फ्रीको भनेपछि त कहाँ छोड्छ र यिनीहरूले पनि, ए फ्रीको भनेपछि त यिनीहरूले पनि कहाँ छोड्दा रहेछ र। देख्न सक्नुहुन्छ सबैले हातमा सुप र ब्रेड मात्रै बोकेको देखिन्छ, अरू खाना खासै चाहिँ देखिनँ। हेर्नु है, यो के हो, भेडा हो कि के हो यो? कुकुर पनि के हो, सबै ऊन गाँसेर सिलाएर बनाएको रेडिमेड जस्तो छ कुकुरहरू पनि यार। यस्तो मजा मजा कुकुरहरू देख्न सक्नुहुन्छ है, सबैले यहाँनिर खाँदैछ। यो चाहिँ यो फ्रीको चिज हो बाँड्दै गरेको सबैले सुप र ब्रेड मात्रै छ। यिनीहरूलाई मनपर्ने नै यस्तै हो।
खानाको लाइन यहाँबाट देखाउनु हो भिडियो चाहिँ।
यहाँनिर देख्न सक्नुहुन्छ सबै हेर्नु न बोकेर हिँड्दैछ सुप। खासै केही छैन त, सुप र अलिकति मासु होला। देख्न सक्नुहुन्छ भ्यू पर नाचगान हुँदैछ, त्यही भएर चाहिँ हामी अलिकति यता आयौँ। यस्तो घाममा यहाँ हेर सुतिरहेछ बच्चाहरू, घाममा खरिने समय। सेवा नै धर्म हो भने जस्तो यहाँनिर चाहिँ यस्तो तातो घाममा यहाँनिर फ्रीमा मजाले पानी चाहिँ यहाँनिर गर्मी एकदमै छ। हाम्रो यमसर पानी खाने भनेर चाहिँ, पानी पिउने भनेर चाहिँ पानी यहाँ दिँदै हुन्छ। यो चाहिँ गर्मीमा चाहिँ
गर्मीको बेला एकदम
एकदम सर यहाँनिर चाहिँ सर्भिस मजाले दिइराख्नु भएको रहेछ। मैले पनि लिइसकेको छु पानी चाहिँ। पानी चाहिँ अब पिउनु पर्ने हुन्छ, यस्तो तातो घाम छ, गर्मी छ, त्यही भएर चाहिँ पानी भन्ने कुरा चाहिँ एकदम पिउनुपर्छ। गर्मीमा झनै धेरै पानीको आवश्यक पर्छ, त्यही भएर चाहिँ आनन्दले सबै यहाँ देख्न सक्नुहुन्छ, सबै माथि माथि शीतल खान आएको छ यस्तो गर्मीमा। हामी चाहिँ यहाँनिर स्विजरल्यान्डतिर छौँ अहिले। स्विजरल्यान्डतिर यहाँ देख्न सक्नुहुन्छ स्विजरल्यान्डको यो पार्क देख्नुहुन्छ यहाँनिर। यस्तो मजाले यस्तो घाम चर्को घाम छ र पनि हेर्नु न है, ब्याडमिन्टन बल खेलेर यहाँनिर मान्छेहरू घाम तापिदिरहेको छ है। यहाँनिर हामी यहाँनिर चरा चिल रहेछ, यहाँ माथि चाहिँ चिल देख्न सक्नुहुन्छ। चिलमा फोटो खिच्नुपर्छ होला। यहाँनिर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु यहाँको। यस यहाँ देख्नुहुन्छ चिल, यो के को चिल के को प्रतीक हो थाहा भएन, तर मान्छेहरू यहाँनिर यो चाहिँ मिनी स्विजरल्यान्ड हो है। यहाँनिर चाहिँ घाम तापेर आजको दिनमा इन्जोय गरिरहेको छ सबैजना, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु यहाँनिर घोडे पार्क। यो चाहिँ घोडे पार्कको सेन्टर, जाग्रेबको घोडे पार्क। यो चाहिँ मेन उतापट्टि यो चाहिँ नेपालीले राखेको, यहाँ पछाडि देख्न सक्नुहुन्छ यो घोडा छ, त्यही भएर चाहिँ घोडे पार्क नेपालीहरूले राखेको घोडे पार्क हो। उतापट्टि सानो घोडे पार्क छ, उता नि घोडा छ, त्यही भएर यो चाहिँ नेपालीले र नेपालीले चिन्ने ठाउँ चिन्ने भएर चाहिँ यो घोडे पार्क राखेको। खासमा चाहिँ नेपालीहरूले चाहिँ सबैले चिन्छ, यहाँको मान्छेले फेरि घोडे पार्क भन्ने के भनेर थाहा हुँदैन। यहाँको मेन नाम चाहिँ मलाई पनि थाहा छैन के हो। उतापट्टि पनि छ, उतापट्टि चाहिँ बिर्सेँ मैले, उतापट्टि चाहिँ याद थियो। यहाँको चाहिँ मलाई थाहा भएन के हो। चाहिँ सामने चाहिँ अब नेपालीहरूले राखेको घोडे पार्क, घोडे पार्क भनेर चाहिँ घोडे पार्क त्यही भएर नै घोडे पार्क भनेर चिनिन्छ हामी सबै नेपालीहरूले चाहिँ। त्यही भएर हामी यहाँ आइसकेको छौँ। अब माथि घुम्दै घुम्दै माथिको फेस्टिभल, आजको फेस्टिभल हेरेर मनाएर घुमेर डुलेर आयो। अब यहाँनिर चाहिँ एसियन फुड फेस्टिभलमा चाहिँ एसियन फुड फेस्टिभल यहाँनिर भइरहेछ भने चाहिँ, तर सकियो थाहा छैन। अब गएर हामी हेर्छौँ त्यति। त्यस पछाडि त्यहाँ थियो भने, यदि थियो भने चाहिँ तपाईँहरूलाई पक्कै पनि देखाउनेछु। हामी अब त्यस पछाडि त्यसतिर अब हामी जान्छौँ यहाँतिर एकछिन घुमेर तपाईँहरूलाई हामी उता एसियन फुड फेस्टिभलतिर लानेछौँ। यदि त्यहाँनिर थियो, लागेको थियो, आज सायद आज बन्द भयो अथवा सकिएको पनि हुनसक्छ, थियो भने चाहिँ तपाईँहरूलाई देखाउनेछु, इन्जोय गर्नु होला। घुम्दा थाकेर चाहिँ हामी यसो अब कफी सफी खाउँ भनेर चाहिँ साथी र म चाहिँ यहाँनिर अब बसिरहेको छौँ। यहाँनिर चाहिँ अब त्यस पछाडि हामी पछाडि उता पल्लो साइड चाहिँ फेस्टिभल अब छ छैन थाहा छैन, अस्ति चाहिँ थियो होइन, देखिरहेको त्यस टिकटकतिर देखिरहेको थिएँ, त्यही भएर नि रहर लागेर चाहिँ आएको खासमा। अब त्यस पछाडि यहाँनिर अब अर्डर गरिसकेको छौँ हामीले कफी सफी। त्यस पछाडि कफी सफी खाएर चाहिँ तपाईँहरूलाई म पर गयो भने देखाउने छु। यहाँनिर देख्नुहुन्छ माथिबाटको भ्यू, यो चाहिँ घोडे पार्क, नेपालीहरूले राखेको घोडे पार्क होइन। यो चाहिँ जस उतापट्टि पनि घोडे पार्क भन्छ, सानो र ठुलो घोडे पार्क, तर मलाई पनि थाहा छैन यो सानो या उताको सानो ठुलो कुन हो भनेर। जस हेर्दाखेरि चाहिँ यो ठुलो होला जस्तो लाग्छ। माथि देख्न सक्नुहुन्छ ठुलो बिल्डिङ छ, यो कन्स्ट्रक्सन नै चलिरहेछ। यहाँनिर चाहिँ क्याफेमा चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुँदो रहेछ। वेटर अर्डर लिने चाहिँ हाम्रो नेपाली दिदीबहिनी हुनुहुँदो रहेछ। अब हामी यहाँदेखि निस्किन्छौँ, त्यस पछाडि तपाईँहरूलाई उताको भ्यू म देखाउनेछु, उताको दृश्य इन्जोय गर्नुहोला। चाहिँ कफी पनि अर्डर आइसकेको छ, अर्डर गरेर यहाँनिर हाम्रो यहाँनिर लिइसक्नु भएछ, यता ड्रिङ्क्स मात्रै हाम्रो कफी, तर कफी चाहिँ नेपालको जस्तो यहाँनिर देखिन्छ।
के पनि पाउँदैन, ओन्ली ड्रिङ्क्स मात्रै हो।
ओके, यहाँनिर हाम्रो क्यापुचिनो आइसकेको छ। अब हामी चाहिँ पिउँछौँ कफी, त्यस पछाडि तपाईँहरूसँग फेरि पनि भेट्नेछौँ। ओके, ल भ्लग बनाउने क्रममा चाहिँ हामी यतैतिर अझै पनि घुमिरहेछौँ। तपाईँहरूलाई चाहिँ कुना काप्चा यो एरियातिर चाहिँ म छिरेको थिइनँ होइन, जस राति छिरेको, तर त्यति राम्रो थाहा छैन होइन, तर एकदम राम्रो ठाउँ रहेछ। यो चाहिँ होटल क्याफेहरू मात्रै रहेछ यो वरिपरि चाहिँ, एकदम मजाको ठाउँ छ। तपाईँलाई म देखाउँछु यहाँको दृश्य, हेर्नु न, आनन्दको ठाउँ छ, यस्तो मजाको ठाउँ छ।
यहाँ माथि यता स्ट्याचु देख्नुहुन्छ दार्जिलिङवाला। यहाँनिर सुड्डा सुड्डीहरू यस्तो मजाले शीतल तापिरहेको छ सबै। यहाँनिर चाहिँ ड्रिङ्क्स, अब गर्मीमा चाहिँ एकदम बियर मात्रै पिउने मान्छेहरू प्रायः हुन्छ। अब यहाँ युरोपतिर चाहिँ जाडोमा कफी मात्रै, गर्मीमा चाहिँ पुरै बियरै मात्रै पिउने। हामी अब यहाँभित्र छिरौँ। यो महल, ए क्यासिनो देख्न सक्नुहुन्छ। आज सुनसान छ किनभने आज छुट्टी हो, त्यही भएर चाहिँ आज सुनसान सुनसान छन्। यति राम्री राम्रीहरू यहाँनिर देख्न सक्नुहुन्छ। यता यति राम्री अझै आउँदैछ। हामी चाहिँ अब एसियन फुड फेस्टिभलमा खास त्यो भनेर चाहिँ आएको थियौँ होइन, तर त्यो चाहिँ सकिसकेछ। अस्ति जस्ट टिकटकतिर भिडियो फेसबुकतिर मैले देखिरहेको थिएँ, त्यही भएर चाहिँ अब अरू बेला त 3-4 दिन लागिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ अब हामी त्यही सोचेर चाहिँ आएको, तर पनि अब केही छैन, अस्ति आउनु पाइएन ड्युटीले गर्दा। अब छुट्टी आजै मिल्यो होइन, त्यही भएर छुट्टीमा आउने हो, हिँड्ने हो, घुम्ने हो, तर टाइमिङ मिलेन। अब फुड होइन, फुड्स फेस्टिभल चाहिँ सकिसकेको रहेछ। हामी अब त्यही हो, आजको छुट्टी यसरी नै मनाइयो, घुमियो डुलियो, यसरी नै घुमिँदैछ। किनभने अब तपाईँहरूलाई आजको छुट्टीमा इभेन्टहरू र घुमियो, यताउता हिँड्यो, ठिकै छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला।